हरेक दिन विभिन्न अर्गनाइजेसन र फरक फरक भ्याकेन्सीहरूको बारेमा छलफल गर्दै आइरहेका छौँ। आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यो अर्गनाइजेसनले सिनियर लेभल सम्म, जुनियर लेभलदेखि सिनियर लेभलसम्मका पोजिसनहरूमा भ्याकेन्सी आह्वान गरेको छ, जसमा +2 कम्प्लिट गरेका, जेटिए भेटनरी एग्रिकल्चर पढेका, ब्याचलर्स मास्टर्स गरेका व्यक्तिहरू खोजेको छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्ने हो भन्ने बारेमा छलफल हुनेछ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, सँगसँगै हजुरलाई कस्तो खालको जब चाहिएको छ, NGO, INGO, bank, finance, cooperative, micro finance, government job अथवा अन्य कुनै जबहरू चाहिएको छ भने कमेन्ट गर्नुहोला। हामी त्यही अन्तर्गतका भिडियोहरूको रिसर्च गरेर यहाँलाई जानकारी गराउनेछौँ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दलित जनकल्याण युवा क्लब DJKYC रहेको छ। यो चाहिँ सिराहा जिल्लामा रजिस्टर भएर, सिराहा जिल्लाको चाहिँ यो लाहान म्युनिसिपालिटीमा यसको हेड अफिस छ, त्यहाँ रजिस्टर भएर विशेष गरी सिराहा, सप्तरी अथवा मध्य प्रदेशमा यसले काम गर्ने गर्दछ र विगत 25 वर्षदेखि यसले विभिन्न किसिमका धेरै डोनरहरूसँग मिलेर, जसमा education, good governance, women's empowerment, होइन, वाटर सेनिटेसन, न्युट्रिसन लगायतका थुप्रै सेक्टरहरूमा यसले काम गरिसकेको छ र अहिले पनि विभिन्न यो डोनरहरूको आर्थिक र प्राविधिक सहयोगमा सिराहा जिल्लाको यो बरियापट्टि र नवराजपुर रुरल म्युनिसिपालिटीमा एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ, त्यसका निम्ति कर्मचारी खोजिएको छ। पोजिसन यसमा पहिलो पोजिसन भनेको senior admin and finance coordinator एकजना, यो चाहिँ सेन्ट्रल अफिस लाहान प्रोजेक्टको लागि 50% र 50% फिल्ड भिजिट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट एडमिन एन्ड फाइनेन्स टिमलाई चाहिँ यसले यसको सुपरभिजनमा बसेर काम गर्नुपर्ने हुन्छ र यसमा अप्लाई गर्नलाई, फाइनेन्स कोअर्डिनेटरमा अप्लाई गर्नलाई कम्तीमा मास्टर्स डिग्री गरेको हुनुपर्छ बिजनेस स्टडीमा अथवा रिलेभेन्ट फिल्डमा सिए, एसिसिए गरेको भए पनि हुन्छ र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेर भनेको छ। फाइनेन्स अकाउन्टिङमा चाहिँ मास्टर्स गरेको हुनु पर्यो। अर्को भनेको monitoring, evaluation, accountability in the learning mill coordinator, sorry mill gender officer एकजना, यो एग्रिकल्चर प्रोजेक्ट अन्तर्गतको लागि यसमा 30% अफिस र 70% फिल्ड भिजिट हुन्छ। यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री गर्नुपर्छ भन्ने कुराकानी छ। अर्को भनेको टेक्निकल अफिसर चाहियो एग्रिकल्चरको लागि एकजना, यो बरियापट्टि रुरल म्युनिसिपालिटी, नवराजपुर रुरल म्युनिसिपालिटीको लागि हो र यसमा अप्लाई गर्नलाई चाहिँ नि कम्तीमा 3 वर्षको वर्क एक्सपिरियन्स हुनु पर्यो र bachelor's degree in agricultural technology development with agricultural technology development लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको हुनु पर्यो भनेको छ। अर्को भनेको सोसल मोबिलाइजर 4 जना, यो चाहिँ बरियापट्टि आरएम र नवराज आरएमको लागि रहेको छ। यो एग्रिकल्चर लाइभलीहुड प्रोजेक्ट अन्तर्गत, जसमा अप्लाई गर्नलाई social mobilisation at least +2 complete गरेको हुनु पर्यो कुनै पनि विषयमा र कम्युनिटी मोबिलाइजेसनको बारेमा, कम्युनिटी इम्पावरमेन्टको बारेमा नलेज हुनु पर्यो र समथिङ सामान्य यो अलिकति कम्युनिटीको बारेमा एक्सपिरियन्स हुनु पर्यो भनेको छ। 1 वर्ष जति चाहिँ अनुभव हुनु पर्यो भन्ने छ। अर्को भनेको जेटी एग्रिकल्चर एकजना, बरियापट्टि र नवराजपुरको लागि टेक्निकल अफिसरलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसमा अप्लाई गर्नलाई जेटिए एटलिस्ट यो टिएसएलसी गरेको हुनु पर्यो र 1 वर्ष जतिको वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। अर्को भनेको जेटिए भेटनरी एकजना, बरियापट्टि र नवराजपुरकै लागि भेटनरी जेटिए गरेको र अथवा टिएसएलसी गरेको हुनु पर्यो भन्ने कुराकानी छ। यसको डिटेल सबै कुरा हेर्न चाहनुहुन्छ भने यहाँनिर राखिदिएको छ, हजुरहरू गएर लिङ्कमा हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति हजुरहरूले दुईवटा अप्सन छ, अनलाइन अप्लाई गर्नुहुन्छ या इमेलबाट पठाउनुहुन्छ। इमेलबाट पठाउने हो भने पनि र यो लिङ्कबाट अप्लाई गर्ने, अनलाइन अप्लाई गर्ने हो भने पनि सिभी र कभर लेटर त चाहियो। पहिला सिभी र कभर लेटर तयार गर्नुहोला र यसको इमेल ठेगाना vacancy@djkyc.org, फेरि गरेँ vacancy@djkyc.org यहाँले आफ्नो डकुमेन्ट पठाउनु होला। अनलाइन एप्लाई गर्नुहुन्छ भने यो लिङ्कमा यहाँले यसरी टच गर्नुहोला, यो खुल्छ यसरी। अब यसले जे जे माग्छ त्यो कुरा भरिदिने हो। यहाँ तपाईँको नाम भर्ने, यहाँ जेन्डर भर्ने, तपाईँको एज भर्ने, तपाईँको एड्रेस भर्ने, त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर र इमेल भर्ने, तपाईँको कुन लेभलको क्वालिफिकेसन छ यहाँ भर्ने होइन, जस्तै एसएलसी +2 को हो त्यो भर्ने। त्यसपछि रिलेभेन्ट वर्क एक्सपिरियन्स के के छ तपाईँसँग, तपाईँले अप्लाई गरेको पोजिसनसँग म्याच गर्ने खालको एक्सपिरियन्स मात्रै यहाँ लेख्ने, त्यो बाहेक अन्य एक्सपिरियन्स छ भने यो सेक्सनमा लेख्ने, एकदम सिरियल वाइज तपाईँले भर्खर गर्दै गरेकोबाट स्टार्ट गर्ने। अनि करेन्ट र पास्ट डिजिग्नेसन वर्किङ होइन, तपाईँको पहिलाको डिजिग्नेसन र अहिलेको डिजिग्नेसन के थियो लेख्ने, नेम अफ the organisation र फन्डिङ डोनर को थियो भनेर लेख्ने। तपाईँले यी मध्ये कुन पोजिसनमा अप्लाई गर्ने हो होइन, यहाँ हेर्ने जस्तै एसएममा अप्लाई गर्ने हो कि मिलमा अप्लाई गर्ने हो त्यहाँ टिक लाउने, माने एसएममा भने चाहिँ टिक लाउने। त्यसपछि तपाईँले यो पोजिसनमा कति स्यालेरी अपेक्षा गर्नुभएको छ यहाँ लेख्ने, 30,000 40,000 भनेर कति हो। अनि update cover letter and CV, CV र कभर लेटर चाहिँ इन्टिग्रेटेड गरेर एउटैमा बनाउने, मर्ज एउटैमा एउटै फाइलमा, अनि त्यसलाई चाहिँ यहाँबाट यसरी सर्च गरेर यहाँ ल्याएर राखिदिने होइन। तपाईँको सिभी र कभर लेटर मानौँ कहाँ छ एकछिनको लागि, ल यो हो अरे, एकछिनलाई सम्झिनुहोस् ल, त्यो हो भने यहाँ ओपन गरिदिनु भयो भने त्यो यहाँ आउँछ। अब अनि सबै कुरा हेर्ने, ठिक छ भने सबमिट गरिदिने होइन। यो दुइटै कुरा मार्फत तपाईँलाई जे सजिलो लाग्छ त्योबाट अप्लाई गर्न सक्नुहुनेछ। आजको भिडियोमा मैले अर्गनाइजेसनले खोलेका भ्याकेन्सीका पोजिसनहरू, त्यसमा कस्तो कस्तो खालको क्वालिफिकेसन चाहिन्छ भन्ने कुरा, अप्लाई गर्नका लागि चाहिने डकुमेन्ट र अप्लाई गर्ने प्रक्रियाको बारेमा जानकारी गराएँ। मलाई लाग्छ यहाँले बुझ्नुभयो भन्ने मेरो बुझाइ हो। यदि बुझ्नु भएन भने तलको हाम्रो वाट्सएपमा कमेन्ट गर्नका निम्ति अनुरोध गर्दै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।